मेष राशि।
मेष राशिको लागि आजको दिन पूर्वखण्डमा जीवनसाथी वा प्रेमीको सहयोगले व्यावसायिक तथा पेसा कार्य अघि बढ्न सक्नेछ। पारिवारिक समस्या बढ्ने र अमोद प्रमोदपूर्ण दिनचर्या व्यतीत हुने देखिन्छ। ससुराली आदिबाट मान सम्मान मिल्नेछ तथा लैङ्गिक उन्नति गर्न सकिनेछ। विशेष स्थानको यात्राको संयोगलाई पनि सम्भावना देखाइरहेको छ। मध्याह्नबाट भने स्वास्थ्यमा मौसमी बिमारको शिकायत हुन सक्ने अवस्था रहेको छ। सामान्यतया यो राशि हुने सबैले खानपिन एवं रहन सहनमा ख्याल पुर्याउनु र दीर्घ रोगले विशेष ध्यान दिन जरुरी पर्नेछ। सेतो एवं रातो रङ 7 र 8 अङ्कको प्रयोग मिलाउनु फापकर हुनेछ भने इष्टदेवको सेवा श्रद्धा भक्तिभाव बढाउनु राहतप्रद हुनेछ।
वृष राशि।
वृष राशिका लागि आजको दिन उमङ्गिलो रहनेछ। स्वजनबाट सहयोग मिल्नेछ। प्रतिस्पर्धामा विजय भइनेछ र व्यापार एवं व्यवसायबाट आकस्मिक धन लाभ मिल्नेछ। शारीरिक आरोग्यता बढ्नाले शरीरमा शक्ति र साहस थपिनेछ। आठ साहसले गर्ने काम सम्पादन गर्न सकिनेछ भने आज यहाँको विरोधीको उपरको प्रतिकार पनि बलियो हुनेछ। क्रमशः प्रमोदिचर्या बढ्नेछ। दाम्पत्य एवं सुखद प्रेम सम्बन्ध भने सुदृढ हुनेछ। मान सम्मानपूर्ण यात्रा एवं मनोरञ्जन वातावरणको संयोग जुट्नेछ। आज यहाँको लागि मा भगवती वन्दनामा भक्तिभाव ज्ञानप्रद हुनेछ।
मिथुन राशि।
मिथुन राशिको लागि आजको दिन अनुकूल मान्न सकिन्छ। बिहानी समयमा केही अलमल तथा कार्यक्रममा ब्यालोको बावजुद पनि ज्ञान विज्ञानको क्षेत्रमा सफलता मिल्नेछ भने प्रान्त स्वास्थ्यमा आरोग्यता बढ्नेछ, कान्तिमा वृद्धि हुनेछ र शत्रुलाई समझदारीमा ल्याउन सकिने खालको समय रहेको छ। अवसर तथा समयको सदुपयोगले प्रतिस्पर्धामा सफलता हात मिल्नेछ। जागिर आदि कार्यक्षेत्रबाट राम्रो सफलता तथा उपलब्धि गर्न सकिनेछ। पेसा तथा व्यापार व्यवसायबाट पनि आर्थिक लाभ गर्न सकिनेछ। आज यहाँलाई हरियो रङ 6 अङ्क अनुकूल रहनेछ।
कर्कट राशि।
कर्कट राशिका लागि आजको दिन बिहानी समय केही अलमल रहन सक्नेछ। हतार पनि नगरेकै उपयुक्त हुनेछ। क्रमशः केही अनुकूल बन्दै जानेछ। विद्या बुद्धिमा सुधार आउने र निष्कर्ष उपयुक्त निस्कनेछ। केही आकस्मिक उपलब्धि एवं काम कार्यबाट अर्थलाभ पनि गर्न सकिनेछ। विद्यार्थीवर्गले अध्ययनको क्षेत्रमा प्रगति गर्न सक्नेछन्। सुरुमा सामान्य असमझदारी जस्तो गरे पनि अन्तिममा छोराछोरीको बाटो सन्तुष्टि लिन सक्नुहुनेछ। आज 5 अङ्क रातो रङ प्रयोग र यहाँको लागि शुभ हुनेछ भने विद्यार्थी वा शिक्षक क्षेत्रलाई सहयोग गर्नु पूर्णप्रद हुनेछ।
सिंह राशि।
सिंह राशिको लागि आजको दिन मिश्रित रहेको छ। बिहानी सत्र पुरुषार्थकर देखिएको छ। शुभेच्छुकबाट सहयोग मिल्ने तथा व्यवसायबाट अर्थ लाभ गर्न सकिनेछ। जोस जाँगर बढ्नाले काम कर्ममा पनि मन लाग्नेछ। प्रतिस्पर्धा आदिमा पनि राम्रै पूरक देखाएर अग्रता लिन सकिनेछ। मान्छेबाट प्रशंसा मिल्नेछ तथा क्षति बढ्नेछ। मध्याह्नपछि केही विपरीत बन्न सक्ने लक्षणले देखिएकाले अलिक ख्याल पुर्याउनु नै जरुरी देखिएको छ। वैचारिक द्वन्द्व बढ्ने र अशान्ति हुन सक्नेछ। सजगपूर्वक व्यवहार गर्नुहोला। तथापि खासै प्राथमिकता नदिएको कार्य वा क्षेत्रबाट भने आकस्मिक रूपमा फाइदा लिन सकिनेछ। सेतो रङ र 4 अङ्कको प्रयोग यहाँको लागि राम्रो रहेको छ।
कन्या राशि।
कन्या राशिको लागि आजको दिन मध्याह्नसम्म सामान्य काम कार्य सम्पादन हुने खालको रहेको छ। तपाईँको बोली वचनले कसैको मन दुखाउन सक्ने सम्भावना गोचरले प्रसिद्ध गरिरहेको छ। तसर्थ बोली व्यवहारमा ख्याल पुर्याउनुहोला। काम कार्यमा पनि अलि मेहनत बढाउन नै पर्ला। मध्याह्नपछि पनि क्रमशः समय बलियो भएर जाने देखिएको छ। पराक्रम बढ्दै जाने र रोकिएर रहेका कामहरू पुरा हुनेछन्। व्यवसायले पनि फड्को मार्ने र मानसिक शान्ति मिल्नेछ। बन्धु बान्धवबाट पनि सहयोग मिल्नेछ भने व्यावसायिक लाभ मिल्नेछ।
तुला राशि।
तुला राशिको लागि आजको दिन कार्यक्षेत्र तथा पेसाबाट लाभ हुनेछ एवं व्यापार व्यवसायबाट भने वृद्धि हुनेछ। दिनको पूर्व सन्ध्यामा केही रोकिएर रहेका कामहरू बन्नेछन्। गोचरको अवस्था परिवर्तन गर्ने भएकाले मध्याह्नबाट भने यहाँको बोली वचनले कसैको मन दुखाउन सक्ने तथा कसैसँग मनोमलिन बढ्ने सम्भावना रहेको छ। धनको अपव्यय वा धनोन्मान बढ्न सक्ने कुरालाई पनि नकार्न सकिन्न। अपेक्षित आश्वासन पुरा हुन अलि गाह्रो पर्ने देखिएको छ।
वृश्चिक राशि।
वृश्चिक राशिको लागि आजको दिन मध्याह्नसम्म सामान्यतया सङ्घर्षकर रहने देखिएको छ। केही कठिनाई तथा कार्य सम्पादनमा बाधा अर्चन सङ्घर्षको मुकाबिला गर्नुपर्ने अवस्था रहेको छ भने तदुपरान्तबाट क्रमशः रमाइलो रहनेछ। अनुकूल वातावरण र मनोकामना पूर्ण हुनेछ। प्रशंसा मिल्ने हुनाले काम कारबाहीमा उत्साह बढ्ने एवं खुसी र उमङ्ग छाउनेछ। निमन्त्रणा तथा स्वागत सत्कारको अवसर एवं कोसेली मिल्न सक्ने सम्भावना पनि देखिएको छ। सहयोगी भेटिने र व्यापार व्यवसायबाट आकस्मिक फाइदा उठाउन सकिनेछ। यहाँहरूको लागि आज 1 अङ्क रातो रङ उपयुक्त हुनेछ। थप सफलताको लागि मान्यजनलाई खुसी बनाउनु नै राम्रो देखिएको छ।
धनु राशि।
धनु राशिको लागि आजको दिन व्यवसायबाट आर्थिक सङ्कलन हुनाले मानसिक क्षमता तथा आत्मबल बढ्नेछ। आफन्तजनबाट सहयोग प्राप्त हुने एवं उमङ्ग उत्साह मिल्नेछ। मध्याह्नपछि भने गोचरमा केही प्रतिकूलता सिर्जना हुने भएकाले खर्च वृद्धि हुने, काम अन्तिममा गएर रोकिने, बढी बाधा अर्चना आउने आदि सङ्घर्षजन्य लक्षण देखिनेछ। मान्यजनको दर्शनार्थ यात्राजन्य कार्य सम्पादन गर्नु, दान दक्षिणा तथा दिनदुखीहरूको सेवाको कार्य गर्नु उपयुक्त हुनेछ। गोचर स्थितिको ख्याल नपुर्याएमा क्षति पनि बेहोर्न सक्नेछ। होसियारी अपनाउनु नै बुद्धिमानी हुनेछ।
मकर राशि।
मकर राशिको लागि आजको दिन व्यवसायबाट आर्थिक सङ्कलन हुनाले मानसिक क्षमता तथा आत्मबल बढ्नेछ। आफन्तजनबाट पनि सहयोग प्राप्त हुनेछ। मध्याह्नपछि भने गोचरमा केही प्रतिकूलता सिर्जना हुन जाने भएकाले खर्च वृद्धि हुने, काम अन्तिममा गएर रोकिने, बढी बाधा अर्चना आउने आदि सङ्घर्षजन्य लक्षण देखिनेछन्। मान्यजनको दर्शनार्थ यात्राजन्य कार्य सम्पादन गर्नु, दान दक्षिणा दिनदुखीहरूको लागि सेवा गर्नु नै उपयुक्त हुनेछ। गोचर स्थितिको ख्याल नपुर्याएमा क्षति क्षति बेहोर्न पनि सक्नेछ। होसियारी अपनाउन नै बुद्धिमानी हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिको लागि आजको दिन मिश्रित रहेको छ। मध्याह्नसम्म औपचारिक कार्यक्रम, धार्मिक एवं अन्य व्यावसायिक क्षेत्रमा पनि अनुकूल लक्षण नै देखिनेछ। पहुँच उच्च स्तरकै हुन पुगे पनि अपेक्षित कार्य हुनलाई ग्रहले अडचन सृजना गरेको छ। सामान्यतया दैनिक पेसा एवं व्यावसायिक कार्य भने सुचारू नै रहनेछ। भविष्यको बारेमा महत्वाकांक्षी योजना भने हुन सक्नेछ। मान सम्मान मिल्नेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। केही हदसम्म कर्मक्षेत्रमा आएका अवरोधहरू हट्नेछन्। आज यहाँको लागि 2 अङ्क सेतो रङको प्रयोग र हनुमान देवको श्रद्धा भक्ति एवं स्तुति व्रत आदि गर्नु शुभकर हुनेछ।
मीन राशि।
त्यस्तै अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि आजको दिन मध्याह्नसम्म केही दिक्कत एवं सङ्घर्षपूर्ण रहे पनि उपरान्त क्रमशः सुधार हुँदै आउने देखिएको छ। स्वास्थ्यमा सुधार आउनेछ। आध्यात्मिक र आकस्मिक भावना बढ्नेछ। आध्यात्मिक तथा आस्तिक भावना एवं धर्मकर्ममा मन र धार्मिक कार्यमा सरिक हुन सकिनेछ। सौहार्दपूर्ण वातावरण बन्दै जानाले मानसिक शान्ति मिल्नेछ। साथै व्यवसायमा पनि लक्ष्मी कृपा हुनेछ। यात्रा योजना एवं नयाँ कार्यको थलानीको सम्भावना पनि देखिएको छ। आज यहाँलाई 9 अङ्क र पहेँलो रङ राम्रो रहेको छ भने दिन दुखीको सहयोग गर्नु राम्रो हुनेछ।